कुरा चाहिँ हाम्रो तमुवाको भाषा सङ्ग्रहालय अथवा आदिवासी जनजातिको भाषा सङ्ग्रहालय चाहिँ हामी आफैले बोल्ने, हामीले आफैले यो मौखिक बोल्ने, हाम्रो लेख्य परम्परा छैन। हाम्रो चाहिँ यो एकदमै मौखिक ओरेन्टलमा भएको हुनाले ओरल मात्रै
उहाँले हामीलाई एकदमै राम्रो हामीलाई शिक्षाको ज्योति दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब पदीय मर्यादाको आधारमा लास्टमा बोल्नुपर्ने, तर उहाँको समय पाबन्दी एकदमै छोटो भएको, अर्को प्रोग्राममा जानुपर्ने भएको कारणले गर्दाखेरि यो हामी गुरुङ तमु मातृभाषा प्रशिक्षण कार्यक्रम कसरी गर्यो भन्दाखेरि उहाँ हाम्रो आदिवासी जनजाति आयोगका सदस्य माननीय श्री सूर्यबहादुरज्यूको पहल कदमीले र बाटोले गर्दाखेरि देखाउनु भएको बाटोको कारणले गर्दा हामीहरूले यो कार्यक्रम थलानी गरेका थियौँ र आज समापन पनि गऱ्यौँ। थोरै थोरै हामीले उपलब्धि पनि प्राप्त गऱ्यौँ। त्यसको लागि पोर्टफोलियोको आधारमा पछि बोल्नुपर्ने, तर समयले अलि यो गरेको कारणले गर्दाखेरि उहाँलाई एकदमै छोटो आफ्नो मन्तव्य राखेर उहाँ यहाँबाट जाँदै हुनुहुन्छ। कृपया तपाईँहरूले त्यस्तो।
धन्यवाद छ भान्जी। गुरुङ भाषा भएको हुनाले छ्याजलो भन्नुभयो आज त छ्याजलो। यहाँ पहिलो कुरा चाहिँ म थोरै सम्बोधनभन्दा अगाडि चाहिँ के निवेदन गर्न चाहन्छु भने, यहाँसँग म के निवेदन गर्न चाहन्छु भने एज म पनि तमिल सचेतक गुरुङ राष्ट्रिय परिषदको चाहिँ महासचिव भएर भर्खरै म चाहिँ त्यहाँको चाहिँ विशेष एउटा सल्लाहकारको रूपमा रहेको हुँदाखेरि यहाँहरू सबैलाई म भाषा प्रशिक्षक साथीहरूलाई र सबैलाई म के अनुरोध गर्न चाहन्छु भने फ्याफुल्ला र छ्याजलो यो दुईटा शब्द चाहिँ कसरी यो हाम्रो तमुवाको एउटा नमस्कार गर्ने एउटा शब्द हो, भाषा हो। यसलाई चाहिँ तमिल सचेतक राष्ट्रिय परिषदले चाहिँ फ्याफुल्ला नभनेर हामीले चाहिँ छ्याजलो भन्नुपर्छ भनेर चाहिँ हामीले भन्यौँ र त्यो निर्णय गऱ्यौँ। किन भन्दाखेरि फ्याफुल त हाम्रो तामाङहरूले पनि भन्छ र फ्याफुल्ला तामाङहरूले भन्छ, हामी फ्याफुल भन्छौँ होइन, ओर्चे भनेको पनि धन्यवादै हो। त्यसैले गर्दा यो चाहिँ हामीले शब्द निर्माण गर्दा भन्दाखेरि सबैले यो चाहिँ एउटा मनन गर्नुपर्ने कुरा चाहिँ म राख्न चाहन्छु। आजको यो समापन कार्यक्रमका अध्यक्ष होमनाथ गुरुङज्यू, यस कार्यक्रमको प्रमुख अतिथि निवर्तमान हाम्रो सहरी विकास मन्त्री, हामी तमुवाको एकमात्र निर्वाचित र हाम्रो निमन्त्रण स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि प्रतिनिधि सभाका मान्य सांसद सीता गुरुङज्यूलाई म हृदयदेखि उहाँलाई चाहिँ नमन गर्न चाहन्छु। त्यस्तै गरेर अर्को हाम्रो खोटाङकै दुवैजना संविधान सभाका सदस्य हुनुहुन्छ, दुवैजना अनुहार कोरङ्गी लामाको छोरीहरू हुनुहुन्छ। त्यसैले पनि म एकदमै दुवैजना हाम्रो ठाउँमा चाहिँ यो भाषामा बोल्दाखेरि हाम्रो तमुवाको आफ्नो पहिचान नै गुम्ने अवस्थामा पुगेको अवस्था चाहिँ छ। त्यसैले गर्दाखेरि पूर्व क्षेत्रका गुरुङहरूले चाहिँ अझ यसलाई सशक्त रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर खोटाङ गुरुङ सेवा समाजका श्रद्धेय अध्यक्ष लगायत त्यहाँका कार्य समिति सल्लाहकार सबैको चाहिँ एउटा उहाँको चाहिँ एउटा एकदमै भित्रै आत्मैदेखि चाहिँ भाषा सिक्ने सिकाउने जुन उहाँको चाहिँ प्लान रह्यो, त्यसलाई चाहिँ मैले पनि केही साथ सहयोग एज ए त्यहाँको सल्लाहकार भएको हुनाले मैले सहयोग गरेको हुँ। र यसमा विशेष गरी तमिल सचेतन राष्ट्रिय परिषद, तमुवा सेवा समिति र त्यसपछि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, यो तिनै कम्पनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। धेरै गुरुङहरू छन् र ती गुरुङहरू सबैले भाषा सिक्नुपर्छ, सिकुन् भन्ने चाहिँ उद्देश्यको साथ चाहिँ सायद बोलाएको हुनुपर्छ। त्यसैले गर्दाखेरि यहाँहरू सबै एउटा संस्थाको नेतृत्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले आफ्नो समाजमा चाहिँ यो भाषा सिकाउने चाहिँ प्रशिक्षण सुरुवात गर्नु। छोटो भन्न चाहन्छु, ल्याङ्ग्वेज म्युजियम भनेको के हो त? ल्याङ्ग्वेज म्युजियम भाषा सङ्ग्रहालय, भाषा सङ्ग्रहालय यो भाषा समिति भएको हुनाले भाषा सङ्ग्रहालय कसरी गरिन्छ, त्यसको आधारहरू के के हुनसक्छ र यो कसरी गर्दै आयो। अहिले तपाईँको विश्वमा मानवको उसमा के क्षेत्रमा जाँदाखेरि भाषा सङ्ग्रहालयको चाहिँ विभिन्न ठाउँमा चाहिँ गरेको सङ्ग्रहालयको कुरा चाहिँ हाम्रो तमुवाको भाषा सङ्ग्रहालय अथवा आदिवासी जनजातिको भाषा सङ्ग्रहालय चाहिँ हामी आफैले बोल्ने, हामीले आफैले यो मौखिक बोल्ने, हाम्रो लेख्य परम्परा छैन। हाम्रो चाहिँ यो एकदमै मौखिक ओरेन्टलमा भएको हुनाले ओरल मात्रै।